म विवाह हो कि अविवाहित हो भनेर नेपालको सरकारी डकुमेन्टमा मजाले लेखेर पढाएको छ। गएर संसदको वेबसाइटमा हेर न त, म विवाहित हो कि अविवाहित हो मजाले लेखेको छ त। अनि के तिम्रा सरदार जस्तो अर्का श्रीमती तान्दै हिँड्नुपर्ने हो हामीले? हामी त्यो गर्दैनौँ। त्यो भए हुनाले म जापानमा छु, जापानमा कोही भेट्न सक्ने तिमीहरूको दम र हिम्मत छ भने ल आऊ, म जापानमै छु। भरे नागोया भन्ने ठाउँमा भोलि कार्यक्रम गर्दैछु, ल आऊ। नागोया भन्ने ठाउँमा कार्यक्रम गर्दैछु, छ हिम्मत ल आऊ, मेरो अगाडि आएर बहस गर, ल म तयार छु। चोरे आऊ मैले, तिमीहरूले मान्छे मार्यौ, मान्छे मार्दाखेरि यो मान्छे किन मार्यो भनेर प्रश्न गर्न नहुने तिमीहरूलाई। मान्छे मारे हो कि होइन? कालीकोटको भिरमा एकजना दलितको छोरी झुन्डिएर 5 घन्टासम्म तपाईँको भिरमा अट्किँदासम्म तिम्रो गृहमन्त्री हेलिकप्टर नपठाएपछि मैले प्रश्न गर्नु पर्यो कि परेन? मुगुको एकजना गणेश नेपालीलाई बिरामी भएको मान्छेलाई झन्डै सुन्धारादेखि वीर अस्पतालको अगाडि तपाईँको सुन्धाराको पासपोर्ट कार्यालयदेखि धरहरासम्म तपाईँको झ्यानीकुटी झ्याइ पारेर तपाईँको जलेको मान्छेलाई ल्याउँदाखेरि त्यो मान्छेको मृत्यु भयो कि भएन? बेलुका 5 बजे भएको मृत्युलाई बिहान 11 बजेसम्म काङ्ग्रेसका सांसदहरू नछिरेको भए त्यो मान्छे अझै जीवित छ भनेर झुटो बोले हो कि तिम्रो गृहमन्त्रीले? त्यो प्रश्न हामीले गर्ने कि नगर्ने? यदि त्यो प्रश्न हामीले गऱ्यौँ, हामीले अपराध गऱ्यौँ, हामी त्यहाँका जनप्रतिनिधि हौँ। कर्णालीको मान्छेलाई राज्यले अपराध गर्यो, राज्यले गर्यो भने आवश्यक पर्यो भने सडक र संसदबाट घोग्रे ठ्याक लगाउँछौँ। यो कुरा याद गरेर राख, चाहे जति हौँ, चाहे 10 जना हौँ, चाहे 20 जना हौँ। र अनि अर्को कुरा, घन्टीका साथीहरू हो, तिमीहरूको दयामा जितेको होइन, तिम्रो घन्टीलाई 421 वटा जुम्लामा रोकेको हो, त्यो पनि याद गर। र स्पष्टका साथ भन्न चाहन्छु, र आज होइन, तिमीहरू अहिले सांसद भएका हौ, हामीले अघिल्लो पटक पनि सांसद भएका हौँ, जनताबाट जितेर आएको। तिमीहरूको जस्तो निगाह दयामा जेल ब्रेक गरेर, सहकारी ठगेर, आगो लगाएर, खरानी बनाएर, टिओबीको सदस्य भएर आएको होइन, लडेर आएको साथी है। त्यो भावनालाई अहिले म स्पष्ट भन्न चाहन्छु, कोही पनि कार्यकर्ताले, कुनै पनि व्यक्तिले गलत सूचना फैलाउने, कुनै पनि केटी मान्छेको चरित्र हत्या गर्ने, कुनै पनि मान्छेको चरित्र हत्या गर्ने साइबर कानुन पास भएको छ हाम्रो देशमा। हामी स्पष्टका साथ कुरो स्पष्टका साथ, अनि यो नक्कली आइडी बनाउनेहरूको तिमीहरूको पनि आइपिएस नम्बर ट्रेस हुन्छ, त्यसमा तिमीहरू चिन्ता नमान। त्यसमा 90% तिमीहरूको सचिवालयले चलाउँछ, त्यसमा हामीलाई छैन। र कुरा स्पष्ट, कसैको पनि बेइमान गर्ने, सत्य कुरा हो लेख न त, हामी तयार छौँ त। अब एउटाले दिलीप बुढाले भनेछ फटा, हामी के को फटा? सहकारी ठग्ने तिमीहरू, खरानी भएर आगो लाउने तिमीहरू, टिओबीको सदस्य हुने तिमीहरू, विद्यार्थीलाई स्कुल ड्रेसमा ल्याएर अगाडि मार्न लाउने तिमीहरू, अनि फटा हामी के कारणले फटा भन् त? के कारणले फटा? जनताले तिमीहरूलाई बहुमत दिए, तिमीहरूलाई हामीले प्रधानमन्त्रीबाट राजीनामा गर भनेर मागेको छ र 5 वर्ष चलाउन सरकार तिमीहरू, 5 वर्ष तिमीहरू चलाउन। देशको प्रधानमन्त्री आफ्नै मन्त्रीलाई राति
नायकीय सभाका सभापति ठग, तिमीहरूका ठगै हो भनेर उहाँले भोलिपल्ट पनि दिनुभयो। हेर्नुहोस् त।
त्यही त एउटा कुरो नि, ज्ञानेन्द्र शाहीले रवि लामिछानेलाई कोड गरेर जुन जुन शब्द बोल्नुभयो नि, मैले त पटक पटक भनिसकेँ कि रवि लामिछानेलाई अदालतले एकपछि अर्को सफाइ दिँदैछ। रवि लामिछानेको ढलौटी राखेर बाहिर आएर उनी विधिवत कानुन सम्मत मुद्दा लड्दैछन्। अदालतलाई प्रभावित पार्नको लागि अदालतलाई नै मुस्ने गरी उनले त्यो क्रिया प्रतिक्रिया र त्यो तर्क दिनु हुँदैन थियो। त्यो भनेको नितान्त अदालतको पनि अपहेलना गरेको हो। अदालत छुट दिन्छ, यिनी ठग भनेर प्रमाणित गर्न खोज्दैछन् भने अदालतलाई नमानेको होइन, अदालतलाई अपहेलना गरेको होइन। यिनलाई त अदालत माथिको गाली बेजती र चाहिँ अपमान मुद्दामा चाहिँ जेल हाल्नुपर्छ अनि के त अदालतको मुद्दालाई प्रभाव पार्ने गरी अदालतको विरुद्धमा बोल्न पाइन्छ?
ज्ञानेन्द्र शाहीलाई।
प्रधानमन्त्रीलाई नै भन्नुभयो उहाँले त। फेरि प्रधानमन्त्रीको जस्तो गरिमा पदमा बसेको व्यक्तिलाई एउटा शोभाले दिन्छ र एउटा सांसदले एउटा तेरो प्रधानमन्त्री लिएर तेरो प्रधानमन्त्रीसँग दम छ, तेरो गृहमन्त्रीसँग दम छ, तेरो सभापतिसँग दम छ भने रोस्टममा आएर बोल्नको निम्ति, मेरो प्रश्नको उत्तर दिनको निम्ति भन् भनेर दिनुभयो।
मैले त्यो कुरो त भनिसकेँ, सुन्नुहोस् न। होइन, सुन्नु, खगेन्द्र सुनारलाई उहाँले दुइटै बराबर हामी समान हैसियतका चाहिँ दुइटै सांसद हौँ, दुइटै चाहिँ सांसद भएका कारणले त म गरे भनेर चाहिँ हामी स्वीकार्दियौँ। त्यसमा चाहिँ डिबेट गर्नुभयो भने एकछिन डिबेट गर्नुभयो भने ज्ञानेन्द्र शाही र खगेन्द्र सुनार दुइटाले डिबेट गर्नुहुन्छ।
होइन, लाइभमा आएर भनिदिनु भयो।
तर गृहमन्त्री र प्रधानमन्त्री चाहिँ हाम्रो देशको गरिमा हो, हाम्रो देशको इज्जत हो, हाम्रो देशको अस्तित्व हो। र जो देशको प्रधानमन्त्रीलाई गाली गलौज गर्ने र अपमान गर्ने अधिकार कसैसँग पनि छैन। यस कारणले यदि प्रमाणित गर्न सक्छन् भने लिखितम कानुनसहित जाने हो नि त। अहिले कसैले ज्ञानेन्द्र शाहीले जिताएर बनाइदिएको प्रधानमन्त्री हो, ज्ञानेन्द्र शाहीले बनाइदिएको गृहमन्त्री हो, ज्ञानेन्द्र शाहीले बनाइदिएको सभापति हो, ज्ञानेन्द्र शाहीले अपमान गर्न पाउँछ?
होइन,
त्यस कारणले ज्ञानेन्द्र शाहीले जुन शब्द बोल्नुभयो त्यो नितान्त गलत छ।
तर फेरि पछिल्लो समयमा एउटा उसमा एउटा खगेन्द्र सुनारले नै के भन्यो भने भारतमा गएर आधा सिए, जापानमा आएर आधा पिए, नेपाल सरकार नेपालमा राजाको कुरा, जापान पुगेर गाँजाको कुरा, देख्यो होइन जापानी तरक, यही हो साथी जाँड खाने र नखानेको फरक भनेर उहाँले दनक दिनुभयो।
हजुर,
हेर्नुहोस् त।
त्यसको शब्द के हो भने ठ्याक्कै छ। उनले म भारतको सिए पनि भने, अनि त्यही कुरो रजपथमा गएर के भन्न भ्याए भने यो त एउटा कमेडीमा थियो भनेर भन्न पनि भ्याए, भन्न भ्याए।
कटघरामा गएर नि त्यही भने विनय जङ्गले भ्याए।
अब अर्को दोस्रो के हो भने उनले नेपालमा राजाका कुरा, जापानमा गाजाका कुरा भन्दा यहाँ राजाका कुरा गरे तर राजाका कुरा दुईटा गरेका छन्। याद गर्नुभएको छ तपाईँहरूले, या तपाईँहरू खोज्नुहोस् पाउनुहुन्छ। म राजा विरोधी मान्छे, म राजालाई कहिले पनि टेर्दिनँ, म राजाको चाहिँ पक्षमा कहिले पनि छैन। राज संस्था त देशको लागि हानिकारक हो भनेर बोलेका छन् उनले। र अर्को दोस्रो चाहिँ उनले के भनेका छन् भने पक्कै पनि यो देशमा राजा आउँदैनन्, सम्भव छैन भन्ने कुरा बोलेका छन्। तर उनी के भन्छन् भने यहाँ राजाको नारा लगाएर राज संस्थावादी भनेर राजावादी भएर हिँड्छ। अब गाँजाको कुरा जापानमा किन बोले भन्दा उनले पिए, त्यस कारणले बोलिदिए।
बोलिदिए आधा पिए
होसमा हुनु पर्यो नि नबोल्नलाई त,
होइन, आधा सिए चाहिँ किन भने खगेन्द्र सुनारले?
यसो नि त पूर्ण सिए त पढ्नु पर्यो नि, पढ्दै थिएँ भने हो नि त, उनले पढे होइन नि त।
फेरि उनलाई त
ज्ञानेन्द्र शाही जो पात्रले सामाजिक सञ्जालमा आएर अभियन्तालाई गाली गर्दै जो बुद्धिजीवी र चाहिँ सचेत नागरिकको भूमिका निर्वाह गर्ने पात्रहरूलाई गाली गलौज र चाहिँ गाली बेजतीका शब्दसहित छन् त्यहाँ। तपाईँले भन्नुभयो जस्तै धेरै छाडा शब्द, धेरै ततममका शब्दहरू त्यहाँ इङ्कित छन्। त्यो विषय त्यति मात्रै सीमित नभएर जो उनी अभियन्ताको भूमिका निर्वाह गर्दै हामीले नै साथ सहयोग गरेर सपोर्ट गर्दै ज्ञानेन्द्र शाही बनाइयो, तर ज्ञानेन्द्र शाहीले हामीमाथि नै प्रहार गरेको शब्द पहिला दुःख लाग्दो कुरो छ। र दोस्रो चाहिँ के हो भने जो रवि लामिछानेलाई कोड गरेरै सभापति सहकारी ठग भन्ने आँट गरे नि, ज्ञानेन्द्र शाहीसँग त्यो हैसियत छैन, त्यो अधिकार छैन र त्यो अवस्था पनि छैन रवि लामिछानेलाई दोषी करार गर्नलाई। न्यायाधीश हुन् होइनन्, उनी ब्युरोक्रेसीभित्र छन्, अध्ययन गरेका छन्, त्यो पनि होइन। योभन्दा अगाडिको संसदीय छानबिन समितिमा उनी थिए, त्यो पनि छैनन्। भनेपछि उनले रवि लामिछानेलाई एकैचोटि सहकारी ठग हुन् र तिमीहरू सहकारी ठगका ग्याङ हुन् भनेर चाहिँ समग्र सबै जनताहरूलाई, सबै नागरिकहरूलाई र रासपालाई स्वीकार्ने जति सबैलाई गाली गलौज गरे। यो सबैभन्दा अन्यायजनक शब्द छ।
हजुर
रह्यो यसपछि जुन बालेन शाह र सुदन गुरुङ दुइटैलाई एउटै कोडमा राखेर सिंहदरबार जलाउने खरानी ग्याङ र चाहिँ अभियन्ताको नाउँमा सिंहदरबार जलाउनेहरू र पानी बाँड्नेहरू भनेर कोड गरेर तोकेर बोलेका छन्।
गजडियो टियोको
ज्ञानेन्द्र शाही एउटा सिट जितेका सांसद हुन्, त्यसमा रासपाको भित्री साँठगाँठ र सहयोगका कारणले जितेको भन्ने कुरा त्यतिखेरै तत्कालीन अवस्थामा त्यहीँका जनताबाटै पनि प्रष्ट भएको छ। के गरेको छ जुम्लामा त्यसले र कहाँबाट जित्छ यसले भनेर चाहिँ भन्ने अभिव्यक्ति दिने जनताहरू जुम्लाकै जनता थिए। तर जिते जसरी भए पनि उनी माननीय हुन्। माननीयको जिम्मेवारी कति, भूमिका कहाँसम्म र कार्यक्षेत्र कहाँदेखि कहाँसम्म हो। उनी राप्रपाका 80, 82, 84 वर्षका चाहिँ नि ज्येष्ठ नागरिकहरूले सङ्गठन बलियो बनाइदिएका कारणले ल्याएको समानुपातिक मतको कुरा नगरौँ। रासपाले गोप्य मतदानमा सघाएको मतका कारणले उनले एक सिट जित्न सफल भएकै कारणले अहिले उनीमाथि कसैले चढाइदिएको भर्याङको पनि माथिल्लो खुड्किलामा गएर पछाडि फर्किँदाखेरि अरू केही पनि देखेनन्, रासपाका समग्र टिमलाई देखेर गाली गरे। यो नितान्त गलत हो र यो चाहिँ असभ्य शब्दको चाहिँ यसको तर्क गरेर सकिने अवस्थै छैन। जहाँसम्म लाग्छ ज्ञानेन्द्र शाहीले गाली गलौज गर्दै बोलेका पात्रहरू यो देशको प्रधानमन्त्री हुन् बालेन शाह।
हजुर, गजडी रे, गजडी भन्नुभयो उहाँले, गजडी उहाँले त प्रधानमन्त्री
सुन्नुहोस्, प्रधानमन्त्री हुन्, उनले गाँजा खाएको गजडी भनेर प्रमाणित गरेको कुन कुन आधारमा प्रमाणित गर्न सक्छन्, आएर सम्बन्धित ठाउँमा प्रमाणित गर्ने कुरा हो। तर गाली गलौज र बेइज्जत गर्ने अधिकार छैन। उनले बोलेको शब्द जापानी जनताले के बुझ्छन्?
होइन, उहाँले चाहिँ के भनेर सोध्नुभयो, तेरो प्रधानमन्त्री तेरा गृह। जापान काण्डले यति बेला उग्र रूप लिइरहेको अवस्था छ। एकपछि अर्को स्ट्याटसमा यति बेला सामाजिक सञ्जाल तातिएका छ।
हजुर
तपाईँले देख्नुभयो होला, जुम्लाबाट उठेर जितेर आएका सांसद ज्ञानेन्द्र शाहीले रोस्टमबाटै के भन्यो भने, रोस्टम भने मतलब जापान ठाउँमा गएर फेसबुक लाइभमा आएर तपाईँहरू जस्तो अभियन्ता, तपाईँहरू जस्तो सामाजिक अभियन्ता, विदेश गएका व्यक्ति, घन्टे पार्टीमा घन्टेका ग्याङ, गजेडीका सन्तान अनि सहकारी लुट्नेका सन्तान, तिमीहरूलाई एक एक गरेर म डिपोर्ट गर्छु। अमेरिकामा छ भने अमेरिकाबाट तान्छु, जापानमा छ भने जापानमा तान्छु, म गएर प्रहरीमा उजुरी गर्छु, तिमीहरूलाई यो गर्छु त्यो गर्छु भनेर उहाँले सामाजिक सञ्जालमा पुरै तरङ्ग मचाइसकेपछि फेरि के गरे भने उता खगेन्द्र सुनारलाई पनि उनले हान्न भ्याए। खगेन्द्र सुनार तिमीहरूका यहाँ आएका, जापानमा आएका खगेन्द्र सुनारलाई पनि दम छ भने तिम्रा सभापतिलाई, तिम्रा प्रधानमन्त्रीलाई, तिम्रा गृहमन्त्री टिओबीको नाइके भनेर उहाँले यति तातार मनाउनु, त्यहाँ तपाईँले हेर्नुभयो होला, त्यहाँनिर अश्लील पनि सा सा सु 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 मु सबै पनि आएको छ, त्यहाँ टुइँ टुइँ गरेको छ। एउटा सांसद जस्तो व्यक्ति जसले राप्रपालाई पछिल्लो समयमा जीवित बनाउनको निम्ति काम गरे, उनले एक सिट नजिते भए राप्रपा यति बेला कहाँ दुलामा हुन्थ्यो थाहा छैन।
हजुर
त्यस्तो व्यक्तिले जसले 10 वर्ष राजनीतिलाई सडकबाट आन्दोलन गरेर माथि पुगेको व्यक्तिले दिएको टिक्का टिप्पणीले यति बेला चरम सीमा पुगेको छ। उनलाई हेर्ने दृष्टिकोण कतिले उनलाई विपक्षीहरूले राम्रो गर्यो भनेर भनिरहेका छन् एमाले काङ्ग्रेसका व्यक्तिहरूले पनि, राप्रपाका व्यक्तिहरूले चाहिँ यस्तो भन्नुहुन्थेन, यत्तिको बुद्धिजीवी मान्छेले, यत्तिको माथि पुगेको मान्छेले, सडकबाट आएको व्यक्तिले यो गरे हुन्थेन भनिरहेका छन्। यसलाई कसरी निहाल्नु भएको छ? एउटा माननीय जस्तो व्यक्तिले बोल्ने शब्दलाई कसरी हेर्नुभएको छ माधव सर?
प्रमुखजी, यो जहाँसम्म तपाईँले उठाउनु भएको कुरा निकै महत्त्वपूर्ण र अहिलेको समसामयिक विषयमा साँच्चै नै ज्ञानेन्द्र शाही जो पात्रले सामाजिक सञ्जालमा आएर अभियन्तालाई गाली गर्दै जो बुद्धिजीवी र चाहिँ सचेत नागरिकको भूमिका निर्वाह गर्ने पात्रहरूलाई गाली गलौज र चाहिँ गाली बेजतीका शब्दसहित छन् त्यहाँ। तपाईँले भन्नुभयो जस्तै धेरै छाडा शब्द, धेरै ततममका शब्दहरू त्यहाँ इङ्कित छन्। त्यो विषय त्यति मात्रै सीमित नभएर जो उनी अभियन्ताको भूमिका निर्वाह गर्दै हामीले नै साथ सहयोग गरेर सपोर्ट गर्दै ज्ञानेन्द्र शाही बनाइयो, तर ज्ञानेन्द्र शाहीले हामीमाथि नै प्रहार गरेको शब्द पहिला दुःख लाग्दो कुरो छ। र दोस्रो चाहिँ के हो भने जो रवि लामिछानेलाई कोड गरेरै सभापति सहकारी ठग भन्ने आँट गरे नि, ज्ञानेन्द्र शाहीसँग त्यो हैसियत छैन, त्यो अधिकार छैन र त्यो अवस्था पनि छैन रवि लामिछानेलाई दोषी करार गर्नलाई। न्यायाधीश हुन् होइनन्, उनी ब्युरोक्रेसीभित्र छन्, अध्ययन गरेका छन्, त्यो पनि होइन। योभन्दा अगाडिको संसदीय छानबिन समितिमा उनी थिए, त्यो पनि छैनन्। भनेपछि उनले रवि लामिछानेलाई एकैचोटि सहकारी ठग हुन् र तिमीहरू सहकारी ठगका ग्याङ हुन् भनेर चाहिँ समग्र सबै जनताहरूलाई, सबै नागरिकहरूलाई र रासपालाई स्वीकार्ने जति सबैलाई गाली गलौज गरे। यो सबैभन्दा अन्यायजनक शब्द छ।
हजुर।
रह्यो यसपछि जुन बालेन शाह र सुदन गुरुङ दुइटैलाई एउटै कोडमा राखेर सिंहदरबार जलाउने खरानी ग्याङ र चाहिँ अभियन्ताको नाउँमा सिंहदरबार जलाउनेहरू र पानी बाँड्नेहरू भनेर कोड गरेर तोकेर बोलेका छन्।
गजडी टिओबी।
ज्ञानेन्द्र शाही एउटा सिट जितेका सांसद हुन्, त्यसमा रासपाको भित्री साँठगाँठ र सहयोगका कारणले जितेको भन्ने कुरा त्यतिखेरै तत्कालीन अवस्थामा त्यहीँका जनताबाटै पनि प्रष्ट भएको छ। के गरेको छ जुम्लामा त्यसले र कहाँबाट जित्छ यसले भनेर चाहिँ भन्ने अभिव्यक्ति दिने जनताहरू जुम्लाकै जनता थिए। तर जिते जसरी भए पनि उनी माननीय हुन्। माननीयको जिम्मेवारी कति, भूमिका कहाँसम्म र कार्यक्षेत्र कहाँदेखि कहाँसम्म हो। उनी राप्रपाका 80, 82, 84 वर्षका चाहिँ नि ज्येष्ठ नागरिकहरूले सङ्गठन बलियो बनाइदिएका कारणले ल्याएको समानुपातिक मतको कुरा नगरौँ। रासपाले गोप्य मतदानमा सघाएकै मतका कारणले उनले एक सिट जित्न सफल भएकै कारणले अहिले उनीमाथि कसैले चढाइदिएको भर्याङको पनि माथिल्लो खुड्किलामा गएर पछाडि फर्किँदाखेरि अरू केही पनि देखेनन्, रासपाका समग्र टिमलाई देखेर गाली गरे। यो नितान्त गलत हो र यो चाहिँ असभ्य शब्दको चाहिँ यसको तर्क गरेर सकिने अवस्थै छैन। जहाँसम्म लाग्छ ज्ञानेन्द्र शाहीले गाली गलौज गर्दै बोलेका पात्रहरू यो देशको प्रधानमन्त्री हुन् बालेन शाह।
हजुर। गजडी रे, गजडी भन्नुभयो उहाँले, गजडी उहाँले त प्रधानमन्त्री
सुन्नुहोस्, प्रधानमन्त्री हुन्। उनले गाँजा खाएको गजडी भनेर प्रमाणित गरेको कुन कुन आधारमा प्रमाणित गर्न सक्छन्, आएर सम्बन्धित ठाउँमा प्रमाणित गर्ने कुरा हो, तर गाली गलौज र बेइज्जत गर्ने अधिकार छैन। उनले बोलेको शब्द जापानी जनताले के बुझ्छन्?
होइन, उहाँले चाहिँ के भनेर सोध्नुभयो, तेरो प्रधानमन्त्री, तेरा गृहमन्त्री, तेरा सभापति सहकारी ठगका नाइके, टिओबीको नाइके, किन उनको चाहिँ प्रधानमन्त्री होइन?
म त्यहाँ आउँदैछु, म त्यहाँ आउँदैछु। जो गृहमन्त्री सुदन गुरुङ, उनी टिओबी भनेको के हो भनेर बुझ्नु पर्यो पहिला। टिओबीको ग्याङमा लगेर सुदन गुरुङ छन् भने पनि समग्र नेपाली जनतालाई किन मुछियो र आफ्नै देशको अस्मितामाथि खेलवाड गर्ने अधिकार उनलाई कसले दियो? जो उनीहरूले विज्ञापन गर्दै गरेको टिओबी चाइनासँग विद्रोहका लागि तयारी अवस्थाका तर्क, कुतर्क र वितर्कहरूले भोलि चाइनासँगको सम्बन्धमाथिको कुठारापात र चाहिँ कुठाराघातको चाहिँ तयारी कसले गर्दैछ भन्दा विपक्षको भूमिका खेल्दै जाने पात्रहरू त्यसमा पनि ज्ञानेन्द्र शाही जस्ताले गर्दैछ। जो चाइनालाई चिड्याउनुको लागि नाटक रचिँदैछ, तर चाइना सचेत छ, चाइनाले बुझेको छ, चाइना त्यति परसम्म जान्छ जस्तो मलाई लाग्दैन। जो एउटा पात्रले बरबराएको त्यो पनि बेलुका राति कुन अवस्थामा हो।
होइन, कतिले भन्यो रक्सी खाएर आज कडै रक्सी परेछ, त्यहाँको सोझो मुज के सोझो मोजो के के परेछ, कडै कति वर्षदेखिको कुण्ठा मैले निकालेँ भनेर उहाँले भन्नुभयो। हुन त अब योभन्दा अगाडि पनि उहाँले जाँडसाँड खाएर कति गरेर राजसभाका ऱ्याट सङ्घका आशिषले नै भनिसक्यो, तिमीले हाम्रो गुण बिर्सेछौ, तिमीलाई सुँगुरको खोरमा के के गरेको, हामीले बचाएर ल्याएको, चितवनमा त्यत्रो भएको होइन, तिमी कहाँ कस्तो अवस्थामा थियो, तिमीले त्यो कुरो भुलेछौ, तिमीले सहकारी ठग त्यो पनि चार चारवटा श्रीमती लिएर हिँडेको जस्तो भनेर सहकारीका नाइके सहकार सभापति ठग तिमीहरूका ठगै हो भनेर उहाँले भोलिपल्ट पनि दिनुभयो।
अब रह्यो
हेर्नुहोस् त।
त्यही त एउटा कुरो नि, ज्ञानेन्द्र शाहीले रवि लामिछानेलाई कोड गरेर जुन जुन शब्द बोल्नुभयो नि, मैले त पटक पटक भनिसकेँ कि रवि लामिछानेलाई अदालतले एकपछि अर्को सफाइ दिँदैछ। रवि लामिछानेको ढलौटी राखेर बाहिर आएर उनी विधिवत कानुन सम्मत मुद्दा लड्दैछन्। अदालतलाई प्रभावित पार्नको लागि अदालतलाई नै मुस्नी गरी उनले त्यो क्रिया प्रतिक्रिया र त्यो तर्क दिन हुँदैन थियो। त्यो भनेको नितान्त अदालतको पनि अपहेलना गरेको हो। अदालत छुट दिन्छ, यिनी ठग भनेर प्रमाणित गर्न खोज्दैछन् भने अदालतलाई नमानेको होइन, अदालतलाई अपहेलना गरेको होइन। यिनलाई त अदालत माथिको गाली बेजती र चाहिँ अपमान मुद्दामा चाहिँ जेल हाल्नुपर्छ।
ज्ञानेन्द्र शाहीलाई
अनि के त अदालतको मुद्दालाई प्रभाव पार्ने गरी अदालतको विरुद्धमा बोल्न पाइन्छ?
प्रधानमन्त्रीलाई नै भन्नुभयो उहाँले त। फेरि प्रधानमन्त्रीको जस्तो गरिमा पदमा बसेको व्यक्तिलाई एउटा शोभाले दिन्छ र एउटा सांसदले एउटा तेरो प्रधानमन्त्री लिएर तेरो प्रधानमन्त्रीसँग दम छ, तेरो गृहमन्त्रीसँग दम छ, तेरो सभापतिसँग दम छ भने रोस्टममा आएर बोल्नको निम्ति मेरो प्रश्नको उत्तर दिनको निम्ति भन् भनेर दिनुभयो।
मैले त्यो कुरो त भनिसकेँ, सुन्नुहोस् न। होइन, सुन्नु, खगेन्द्र सुनारलाई उहाँले दुइटै बराबर, हामी समान हैसियतका चाहिँ दुइटै सांसद हौँ, दुइटै चाहिँ सांसद भएका कारणले त म गरेँ भनेर चाहिँ हामी स्वीकार्दियौँ। त्यसमा चाहिँ डिबेट गर्नुभयो भने एकछिन डिबेट गर्नुभयो भने ज्ञानेन्द्र शाही र खगेन्द्र सुनार दुइटाले डिबेट गर्नुहुन्छ।
होइन, लाइभमा आएर भनिदिनु भयो।
तर गृहमन्त्री र प्रधानमन्त्री चाहिँ हाम्रो देशको गरिमा हो, हाम्रो देशको इज्जत हो, हाम्रो देशको अस्तित्व हो। र जो देशको प्रधानमन्त्रीलाई गाली गलौज गर्ने र अपमान गर्ने अधिकार कसैसँग पनि छैन। यस कारणले यदि प्रमाणित गर्न सक्छन् भने लिखितम कानुनसहित जाने हो नि त। अहिले कसैले ज्ञानेन्द्र शाहीले जिताएर बनाइदिएको प्रधानमन्त्री हो, ज्ञानेन्द्र शाहीले बनाइदिएको गृहमन्त्री हो, ज्ञानेन्द्र शाहीले बनाइदिएको सभापति हो, ज्ञानेन्द्र शाहीले अपमान गर्न पाउँछ?
होइन,
त्यस कारणले ज्ञानेन्द्र शाहीले जुन शब्द बोल्नुभयो त्यो नितान्त गलत छ।
तर फेरि पछिल्लो समयमा एउटा उसमा एउटा खगेन्द्र सुनारले नै के भन्यो भने भारतमा गएर आधा सिए, जापानमा आएर आधा पिए, नेपाल सरकार नेपालमा राजाको कुरा, जापान पुगेर गाँजाको कुरा, देख्यो होइन जापानी तरक, यही हो साथी जाँड खाने र नखानेको फरक भनेर उहाँले दनक दिनुभयो।
हजुर,
हेर्नुहोस् त।
त्यसको शब्द के हो भने ठ्याक्कै छ। उनले म भारतको सिए पनि भने, अनि त्यही कुरो रजपथमा गएर के भन्न भ्याए भने यो त एउटा कमेडीमा थियो भनेर भन्न पनि भ्याए,
कटघरामा गएर नि त्यही भने विनय जङ्गले भ्याए।
भन्न भ्याए। अब अर्को दोस्रो के हो भने उनले नेपालमा राजाका कुरा, जापानमा गाजाका कुरा भन्दा यहाँ राजाका कुरा गरे तर राजाका कुरा दुईटा गरेका छन्। याद गर्नुभएको छ तपाईँहरूले, या तपाईँहरू खोज्नुहोस् पाउनुहुन्छ। म राजा विरोधी मान्छे, म राजालाई कहिले पनि टेर्दिनँ, म राजाको चाहिँ पक्षमा कहिले पनि छैन। राज संस्था त देशको लागि हानिकारक हो भनेर बोलेका छन् उनले। र अर्को दोस्रो चाहिँ उनले के भनेका छन् भने पक्कै पनि यो देशमा राजा आउँदैनन्, सम्भव छैन भन्ने कुरा बोलेका छन्। तर उनी के भन्छन् भने यहाँ राजाको नारा लगाएर राज संस्थावादी भनेर राजावादी भएर हिँड्छ। अब गाँजाको कुरा जापानमा किन बोले भन्दा उनले पिए, त्यस कारणले बोलिदिए।
बोलिदिए आधा पिए
होसमा हुनु पर्यो नि नबोल्नलाई त।
होइन, आधा सिए चाहिँ किन भने खगेन्द्र सुनारले?
यसो नि त पूर्ण सिए त पढ्नु पर्यो नि, पढ्दै थिएँ भने हो नि त, उनले पढे होइन नि त।
फेरि उनलाई त पुण्य गौतमले पनि भन्नुभयो तिम्रो एसएलसीको सर्टिफिकेट ल्याऊ, दिलीराम पौडेलले पनि भन्यो एसएलसीको सर्टिफिकेट देखाऊ, अरू सिएको त परै जाओस्, एसएलसीको सर्टिफिकेट हामीमाथि तेर्स्याउन सक्ने आँट छ, हिम्मत छ भनेर भने त अनि उनले भन्यो मैले पढेकै छैन, मैले पढेकै छैन। ल भयो, म जस्तो तिमीहरू जस्तो हो र म सांसद जुम्लीले तिमीहरूको रासपालाई 421 मतले रोकेर मैले जितेर आएको व्यक्ति हो, तिमीहरू वडा अध्यक्ष लड्नसँग लायक छैन, वडा अध्यक्ष जितेर देखाऊ भनेर उहाँले
होइन, पक्कै पक्कै पनि मलाई भन्दा पनि बढी ज्ञान चाहिँ यो विषयमा पुण्य गौतमलाई हुनुपर्छ, किनभने पुण्य गौतमको चाहिँ अलिक बढी स्टडी गर्ने बानी छ। ज्ञानेन्द्र शाहीको बारेमा अलि बढी खोज्नुभयो होला। जहाँसम्म लाग्छ सर्टिफिकेट छ भन्दै गर्दा चाहिँ मैले सर्टिफिकेट नै चाहिँ मागिनँ, तर पनि तिमी सिए हुन लेभलको चाहिँ अभिव्यक्ति दिन सक्ने लेभलको त छैनौ, त्यस कारणले तिमीले सिए नै पढेको भन्ने कुरामा त विश्वास गर्ने आधार पनि के होला र?
त्यो जुन उनले दिएको तर्कले त सिए पढेका पनि होइन यिनीहरूले
होइन। अनि त्यो
होइन। फेरि जुम्लाका स्याउ खाएका व्यक्तिहरूमा त तेज दिमाग हुन्छ नि त, फेरि जुम्लीले स्याउ खाएको, अर्ग्यानिक स्याउ खाएको मैले भन्छ नि त फेरि।
यस्तो हो, पहाडमा बसेका तराईमा बसेकामा फरक के हो भने त्यहाँको हावापानी चिसो, हावापानीमा बसेका मान्छेहरू अलि तेज दिमागका हुन्छन् भन्ने सवाल ठिक हो।
जुम्लेली तेजिला छन् भन्ने कुरामा पनि हामी विश्वास गरौँ। तर ज्ञानेन्द्र शाही जस्तै चाहिँ तेजिला भइकन पनि झुटमुट र चाहिँ नि तोडमोडका चाहिँ नि खेती गर्छन् भन्ने कुरामा चाहिँ विश्वास नगरौँ।
अनि के भयो, के हो अब फेरि उनले फेरि बिहान मात्र रिप्लाई दिएका छन् के, कागले जति कराउँदै गर्छ भनेर खगेन्द्र सुनारलाई कागको सङ्केत दिनुभयो।
हजुर,
हेर्नुहोस् त, कालो भएर खगेन्द्र सुनार कालो भएर कागको सङ्केत दिया हो।
एउटा यस्तो हो, कालो दारी पारे झप्प पारे भएर चाहिँ नि यसो हेर्दाखेरि रहर लाग्दो देखा भएर काग भनेको होलान्, बोलिरहेका कारणले पनि काग भन्न सक्छन्। तर त्योभन्दा पनि खगेन्द्र सुनारलाई काग भन्दै गर्ने त्योभन्दा बढी बोल्ने ज्ञानेन्द्र शाही चाहिँ के हुन् त? काग हुन् कि कोइली हुन् कि सारौटे?
साह्रो
बासा ठाँ कराएर कहिलेकाहीँ ढुङ्गा हान्नुपर्छ त्यसलाई लहेट्नलाई, कराएको कराइ गर्छ नि त धेरै। त्यस कारणले धेरै बोलेर चाहिँ जितिन्छ भन्ने पनि होइन र उनले दिएको तर्कलाई स्वीकार्ने नस्वीकार्ने भन्ने पनि होइन, वास्तविकता के हो त्यसतिर चाहिँ जानुपर्छ जस्तो मलाई लाग्छ।
उहाँले लेख्नुभएको छ कि हामी संसदमा निरन्तर उठाउँदै आएको शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाएको करको फिर्ता लिने निर्णय गरियो सरकारले, विशेष गरी सामान्य प्रधानमन्त्रीज्यू र हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु भनेर यति बेला धन्यवाद पनि दिएका छन्। तर यिनी के भन्छन् भने फेरि गजेडी भन्छन्, गजेडीका ग्याङ तिमीहरूले के गर्न सक्दैनौ, तिमीहरूले सबै कुरा गरेको छौ भनेर फेरि किन गर्नु त्यहाँ ठुलो कुरो चाहिँ फेरि
एउटा कुरो चाहिँ के हो भने ज्ञानेन्द्र शाही अघि नै भनिसकियो त, ज्ञानेन्द्र शाहीले हिजोको पिएका बेला भनेका कुरा हुन्, आज बिहान चाहिँ सकिएपछि त खाली भए, त्यसपछि चाहिँ सभ्य भएर सभ्य भाषामा चाहिँ फेरि एउटा लेख लेखेर हालिदिए।
होइन। उनी पनि त हजुर।
तर पनि एउटा कुरो के हो भने जो शिक्षा र स्वास्थ्यमा लागेको करको विषयमा धेरै टिका टिप्पणी र विवाद आयो। कर लगाउने कुरा जतिखेर काङ्ग्रेसले सरकार बनायो भ्याट जन्माइदियो, काङ्ग्रेसको बहुमतले जन्माइदिएको भ्याटलाई निरन्तरता दिँदै आएका स्वर्णिम वाग्लेले त्यसलाई घटाएर 3%, 2% र 5%मा लगेका थिए। त्यो व्यवस्थित रूपले त्यो गर्नुहुन्थ्यो हुँदैन थियो भनेर खोज्ने कुरा एउटा पाटो भई, अर्को पाटो चाहिँ के हो भने धनी र गरिबको बिचको खाडललाई निरन्तर यही अवस्थामा छोड्ने हो भने सरकारी र प्राइभेट स्कुल, सरकारी र प्राइभेट हस्पिटल, सरकारी र प्राइभेट कुनै पनि सङ्घ संस्थासँग जोडिने सम्बन्ध धेरै विकराल हुन्छ। त्यसलाई एकपछि अर्को गर्दै चिर्दै लानुपर्छ र व्यवस्थित गर्दै लानुपर्छ भन्ने मलाई लाग्छ।
अनि फेरि भन्नुभयो क्या काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, सत्य बोल्न कहिले सजिलो छ र, यदि सत्य बोल्न सजिलो हुन्थ्यो भने सबैले बोल्थ्यो होला नि भनेर भने। भनेपछि उनले त मैले बोलेको सबै म चाहिँ सबै ठिक छ, म नै सर्वहार्य हो, मैले बोलेको सबै कुरो ठिक छ, मैले गरेँ भनेर एकलौटी उनले बोलिरहेका छन्।
हो, यसको मतलब के हो भने हजुर हजुर
फेरि हेर्नुहोस् न यहाँ
होइन, उनले भनेका कुरा सही हो, सत्य बोल्नलाई गाह्रो हुन्छ, त्यस कारणले म झुट बोलेर चाहिँ नि अहिलेसम्म म सत्तामा पुग्ने काम गरेँ भन्ने कुरो हो। म सांसद बनेकै भनेको झुट बोलेर हो भन्ने हो उनको भनाइ। होइन भने त सत्य बोल्न गाह्रो हुन्छ भन्नुको अर्थ के त? सत्य बोल्ने टिकेका ठिकै छन् त, दशौं वर्षदेखि सत्य बोलेर बोल्ने हिँड्ने पनि त टिकेका छन् त, जिन्दगीभरि झुट नबोल्ने पनि त बाँचेका छन् त। भनेपछि उनको भनाइ चाहिँ के भने सत्य बोल्ने टिक्दै टिक्दैन, म जस्तै झुट बोल्ने त ठ्याक्कै टिकिहाल्छ पुगिहाल्छ भने हो।
भनेपछि के अब उनले चाहिँ के भन्न खोजेको के हो, गर्न खोजेको के हो? हेर्नुहोस् त, जापानमा पुगेर यत्रो भटास निकाले, आज अन्तिम अवस्थामा किन यस्तो अवस्था निकाले, सिर्जना गरे यिनले फेरि
यो सामान्यतया के हो भने अघि नै भनिहालियो, यो हिजो खाएको बेलुकाको त्यो त्यहाँको ह्याङओभर राति नै विस्फोट भयो, भोलि बिहान अलिकति छोड्ने बेला अझै बाँकी थियो त्यो पनि हालिदिए, त्यसलाई पनि सुधार्नको लागि अहिले प्रधानमन्त्रीलाई धन्यवाद दिन भ्याए।
ह्याङओभर। ल पछिल्लो समयमा माधव सर सरकारप्रति मान्छेहरूको एकदम बढिरहेको छ क्या, आलोचना बढिरहेको छ।
सत्यकै हिसाब
जस्तै अब शिक्षा र स्वास्थ्यको कर छ, भर्खरै मात्रामा स्वर्णिम वाग्ले र प्रधानमन्त्री बालेन शाहकै स्ट्याटसबाट आयो, शिक्षा र स्वास्थ्य चाहिँ हामी जनहितमा जारी गर्दै हामीले जनतालाई मार नपरोस् भनेर हामीले शिक्षा र स्वास्थ्यमा चाहिँ कर 3% कर चाहिँ हामीले हटाएका छौँ भनेर उहाँहरूले भनिरहनु भएको छ, दबाब जनताले दिइरहेका थिए। र फेरि अहिले पछिल्लो समयमा सरकार चाहिँ अब एकदम कुबाटो कुदृष्टितिर हिँडिरहेको छ भनिरहेको छ। के हो यो?
यस्तो हो, सरकारको विरोध गर्ने भनेको विपक्षीहरूको एउटा जिम्मेवारी पनि हो, भूमिका पनि हो र कर्तव्य पनि हो। जहाँसम्म लाग्छ करकै विषयमा 3%कै विषयमा जुन उठिरहेको आवाजलाई चाहिँ छिटोभन्दा छिटो सरकारले जनतालाई समेट्दै अगाडि बढ्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ। फास्ट ट्र्याकबाट जनतालाई न्याय दिनुपर्छ। जनतालाई सरकार छ है भन्ने जुन आधार र चाहिँ प्रत्याभूति देखाउनको लागि पनि छिटो फास्ट गर्नुपर्छ भन्ने मलाई।
तर यी सरकारकै कुरा गरिरहँदाखेरि सरकार चाहिँ फेलर भइसक्यो। अब माओवादीका व्यक्तिहरूले त अब वाम एकता गर्नुपर्छ भन्छन्, अब रासपाभित्र पनि फुट्ने यो 7वटा टुक्रा हुँदैछ भनेर एउटा अफवाह फैलाइरहेको छ, मिडिया ट्रायल गरिरहेका छन्, स्वर्णिमको धार अर्को भयो, स्वर्णिम निकाल्दैछन्, कुमारबिनले यो गर्दैछन्, रासपा जताततै टुङ्गिने भयो, रवि लामिछाने सभापतिको सँग बालेनको कुरै भएन, 24 घन्टासम्म बित्दाने कुरा भएन, बालेन र रविकै यहाँनिर टुट भइसक्यो, यो सरकार जानी भइसक्यो। अब हामी दसैँपछि त महेश बस्नेतले त्यति भनेको दसैँपछि त हामी आन्दोलन गर्छौँ, यो सरकारलाई जसरी पहिला लखटिएको थियो त्यसरी यो सरकार लखट्छौँ भनिरहेका छन् त।
एउटा कुरो चाहिँ के हो भने सरकार लखेटलाई असफल बनाउँछौँ, सरकार लखेट्छौँ, हामी सत्तामा जान्छौँ, सत्ताको बागडोर हामी सम्हाल्छौँ भन्नु यो विपक्षको धर्म हो। जहाँसम्म लाग्छ दुई तिहाईको सरकार, दुई तिहाईको सरकारलाई हटाउँछु र म सत्तामा जान्छु भन्ने दिवा सपना देख्न पाइन्छ, त्यो सम्भावना कम हो।
अब के होला यो सरकारले गरेको कुराहरू, जस्तै अब 35 वर्षसम्म यो देशलाई लुटिएको देशलाई अब ठाउँमा पुर्याउनको निम्ति त लगभग अब यत्रो 10 वर्ष 35 वर्ष त यिनीहरूले सकेनन्। यो सरकारले 4 महिनामा न सुकुम्बासीलाई राहत दिन सक्यो, न स्वास्थ्यमा राम्रो दिन सक्यो, न शिक्षामा राम्रो दिन सक्यो, देशलाई नै उल्टै जनताले ट्याक्स र भार बनाइरहेको छ। यो सरकार कुदृष्टिमा कुबुद्धिमा हिँडिसक्यो भन्छ नि त। फेरि माधव सर के हो यो?
यस्तो हो, विपक्षले लाउने भनेको आरोप हो। पहिला आफू सत्तामा हुँदा के के गरियो, के के कुराहरू चाहिँ हाम्रा कमी कमजोरी थियो भनेर कहिले खोजेनन्। उनीहरूकै कमजोरीको बलमा टेकेर अहिले सत्तामा पुगेकाहरूले राम्रोसँग बुझेका छन् कमी कमजोरी यो यो छ, यो यो कमी कमजोरीलाई चाहिँ हामीले पन्सायौँ भने हामी अब यो 20औं वर्ष देशको शासन सत्ता चलाउन सक्छौँ भनेर लागि परेका अहिलेका रासपाका नेतृत्व पङ्क्तिहरू फुटको सङ्घारमा होइन जुटको सङ्घारमा छन्। भोलि आउँदै गरेको स्थानीय सरकार बनाउनको लागि चाहिँ तल्लीन छन् र सक्रिय रूपमा लागेका छन्। अहिले हेर्नुहोस्, गाउँ गाउँमा टोल टोलमा मलको हाकार भयो भनेर दौडधुप गर्दै मलको बारेमा चाहिँ छानबिन गर्दाखेरि केही मल आउँदै गरेका, केही मल चाहिँ बिचौलियाले चाहिँ गोदाम गरेर लुकाएका अवस्थामा चाहिँ छापा मारिएको छ। हेर्नुभएको छ, त्यो सामाजिक सञ्जालमा आएको छ? आएको छैन।
छैन।
किन राम्रो काम किन आउने
तर सुदन गुरुङले पछिल्लो समय धादिङमा त यो ठाउँमा यति यति बोरा क्विन्टल हामीले किसानहरूलाई भेटेर यो क्षेत्रमा यति मल यति यति गरेको छ, यदि कसैले कालोबजारी गर्छ भने हामीले यो यो मलहरू त्यहाँ पुऱ्याएका छौँ भनेर सुदन गुरुङले आफूले क्षेत्र जितेको क्षेत्रमा त्यो ठाउँमा मलहरू डिडिसी के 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 मलहरू के डिओपी के के सबै गरेका छन्, युरियाहरू दिएका छन्।
हो त? सुन्नुहोस् न, त्यही त हो बा सबैभन्दा बिचौलिया, सुन्नु न, बिचौलिया राज भने यही हो।
तर कालोबजारी किन हुन्छ स्थानीयमा? कालोबजारी किन हुन्छ माधव सर? यो के हो? किसान जहिले मर्न पर्ने
यसलाई अन्त्य गर्नलाई सबैभन्दा पहिला त सरकारले के गर्नुपर्छ भने स्थानीय तहमै छापा हान्नुपर्छ।
स्थानीय तहमा जानु
जबकि बाहिरबाट मल ल्याइन्छ भने रातको मल कति मल कहाँ गयो भनेर खोज्नु पर्दैन र त्यो गाउँलाई जनतालाई चाहिँ जानकारी गराउनु पर्दैन। यति गरिदिउँ न सरकारले, जो कृषि मन्त्रालयबाट आएको अनुदानको मल फलानु गाउँपालिकामा फलानु नगरपालिकामा यति बोरा गएको छ भनिदिउँ न
भने सुदन गुरुङले आज निकाले हेर्नुहोस् त, जसलाई टिओबीको नाइ के दलाल यो पुरै पानी बाँड्न आएको मान्छेले सत्ता कब्जा गर्यो भन्छन्, तर सत्ता कब्जा गरे होइन त जनताको माझमा गइरहेका छन्, जनताको माझमा फिल्डमा भिजिरहेका छन्, तर त्यस्तो व्यक्तिको किन खुट्टा तान्ने तानातान हुन्छ माधव सर?
बस। एउटा कुरो त सुन्नुहोस् न, एउटा कुरो त के हो भने सत्ता कब्जा गर्यो भनेर चाहिँ कसैले गाली गर्दै गर्दा सत्ता कब्जा गरेर लिने त हो नि, अरूको दास बनेर बस्ने हो त, अधिकार खोसेर लिने हो।
यहाँ
तिमी भोलि खोसेर ल्याऊ, तर अहिले कसैलाई गर्न देऊ के? हिजो तिमीले लिएका थियौ, तिमीबाट खोसेर हामीले लिएकै हो भनेर चाहिँ ऊ बालेन र चाहिँ सुदनले स्वीकार्नुपर्छ। हो, खोसेर लिएको, खोसेर लिने हो।
जनताले दिए, उनीहरूले मात्र खोजे होइन नि।
अधिकार सुन्नुहोस् न, अधिकार खोसेर लिएर बाँड्दैछन्। त्यस कारणले अधिकार खोसेर लिएको विषयमा बहस गर्ने होइन, अधिकार बाँडे कि बाँडेनन्, जनतालाई न्याय दिए कि दिएनन् भन्ने विषयमा बहस गर्ने हो। हिजो राणाबाट शासन कसले खोस्यो? काङ्ग्रेसले खोस्यो। काङ्ग्रेसबाट शासन कसले खोस्यो? पञ्चायतले खोस्यो। पञ्चायतबाट शासन कसले खोस्यो? लोकतन्त्रले खोस्यो। लोकतन्त्रबाट शासन कसले खोस्यो? गणतन्त्रले खोस्यो। गणतन्त्र, लोकतन्त्र र चाहिँ प्रजातन्त्रले केही पनि गर्न नसकिसकेपछि अहिले जनताले नयाँ जेन्जी पुस्ता जन्माएर खोस्यो। पक्कै पनि सस्ता लुटेरै परिवर्तन ल्याएको। यहाँ त के भने परिवर्तन फुल्ली भइसकेको ठाउँमा सिन्डिकेट लगाएर छ नि सम्झौतामा रोकिएको कारणले अहिले फुरफुर गर्नलाई चाहिँ नि जुरमुर गर्नलाई कसिरहेका छन् नि। यिनीहरूलाई भ्रष्टाचारको मुद्दा, व्यथिति विसङ्गति र चाहिँ अत्याचारको मुद्दा लगाएर जाख्नुपर्छ।
र यो हेर्नु न, यो आन्दोलनकै क्रममा हेर्दाखेरि जस्तो नेपालमा भएको छ त्यस्तै अहिले भारतमा पनि भइरहेको छ। माधव सर, तपाईँले सुन्नुभएको छ कि भारतका मोदीको नेतृत्वको सत्तामाथि यति बेला सङ्कट बढ्दैछ त्यहाँनिर।
हजुर
जस्तै सिजेपी पछि त्यहाँ किसानहरू पनि आन्दोलित गरिएका छन्।
हजुर।
कक्रोच जनता पार्टी झन् जस्तो हिजो गरेको प्रदर्शनमा तनावपूर्ण झडपपछि उनीहरू आज पनि जनताहरू सडकमै उत्रिएको अवस्था छ। अर्कोतर्फ पन्जाबबाट पनि हजारौँ किसान भारत र अमेरिकाको व्यापार सम्झौता विरुद्ध शम्भु खनौरी सीमामा आन्दोलित भएका छन्। किसानहरूले पनि आज र भोलि र दिल्ली पुग्ने तयारी गरिरहेका छन्। यो के हुँदैछ? नरेन्द्र मोदीको नेतृत्वको सत्तामाथि सङ्कट बढ्दै गएको विश्लेषकहरू बताउँछन्। के हो खास यो?
अब यस्तो छ, भारत झन् ठुलो जनसङ्ख्या भएको देश, त्यहाँ सत्ताको विरुद्धमा असन्तुष्टको पक्ष चाहिँ फुल्ली हुन्छ, त्यहाँ विरोध हुन्छ नै, पक्का हो। जहाँसम्म भारतमा अहिले भइरहेको अवस्था र जुन अवस्थामा चाहिँ नि सत्ता चलिरहेको छ त्यसलाई चाहिँ पक्कै पनि भारतका अहिले सत्ता साझेदार टिमहरू र जुन नरेन्द्र मोदीलाई पसिलो पर्ने अवस्था सिर्जना भएको पक्कै हो। त्यहाँ त के छ भने प्रान्तीय हिसाबले चुनाव हुने, प्रान्तीय हिसाबले सरकार ढल्ने भएको कारणले यति सजिलै केन्द्रमा एट्याक नहुन सक्छ। तर एकपछि अर्को गर्दै त्यहाँ पनि जेनजी पुस्ताको चाहिँ वर्चस्व कायम हुँदै गएको अवस्था चाहिँ देखिन्छ, जो सामाजिक सञ्जालमा आएकै भिडियोको आधारमा हेर्ने हो भने। र यो विश्व बजारमा बढ्दै जाने कुरा र सिक्दै जाने कुरा चाहिँ नेपालले गतिलो पाठ सिकाइदिएको छ। साँच्चै नै सत्ता परिवर्तन गर्ने हो भने सत्ता कब्जै गर्नुपर्छ भन्ने कुरो पाठ चाहिँ सिकेका छन् भन्ने मलाई लाग्छ।
जेनजी आन्दोलनले भारतलाई पनि सशक्त बनायो, मोदीको पनि यति बेला कुर्सी हल्लिने अवस्थामा छ, सङ्कटमा छ भन्छन्।
पक्कै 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 पनि भारतलाई पनि नेपालको राजनीतिक जुन गर्मागर्मीको थोरै छिटा परेको कुरा चाहिँ हामीले तत्कालीन अवस्थामा बुझेका थियौँ।
किनभने यो
त्यसको अलि बहाव चाहिँ बर्खै लाग्नु पर्दो रहेछ, अहिले भेलका रूपमा उत्रिएको देखिन्छ।
तर आज मात्रै जानकी मन्दिरमा हेर्नुहोस् त, हर्का साम्पाङलाई खेदिएको भनेर भिडियो यति बेला भाइरल भइरहेको छ। गाई खान्छु भनेर निक्लिने पास्टर भनेर आएका जति पनि हर्का साम्पाङका व्यक्तिहरूलाई यति बेला प्रिन्सा राई को को भनेर पुरा सामाजिक सञ्जालमा आइरहेको छ, उनीहरूलाई जानकी मन्दिरबाट खेदिएको छ, गो ब्याक गो ब्याक भनिएको अवस्था छ। किन यस्तो सृजना भइरहेको छ? धर्मको नाममा फेरि युद्ध गर्न खोजेको हो कि भन्ने कुरो पनि आयो, या जाति विभेद किन आयो भनेर।
यो होइन, एउटा कुरो चाहिँ के हो भने हर्क साम्पाङ र आर्यन राईले जुन दिएको अभिव्यक्तिकै कारणले हर्क साम्पाङलाई चाहिँ नि जानकी मन्दिरमा प्रवेश गर्न नदिएको भन्ने सामाजिक सञ्जालमा एउटा भिडियो आइरहेछ। हर्क साम्पाङको एउटा स्ट्याटस आइरहेको छ, म जनकपुर पुगेकै छैन, म कहाँ त्यहाँबाट भाग्नु कसरी पर्यो भनेर लेख्नु भएको छ भने यहाँनिर अलिकति विवादास्पद अडियो भिडियोहरू सार्वजनिक भइरहेका छन्। पक्कै पनि धर्ममाथि प्रहार गर्दै गर्दा विभिन्न बहानाबाजीमा धर्ममा एट्याक हुन्छ, त्यो हो नै। जहाँसम्म गाईको कुरा जोडेर गोरुको कुरा जोडेर विवादमा ल्याउँदै गर्दा आर्यन राईले संसदमा बोलिसकेका छन्, हामीले गल्ती गऱ्यौँ भने त्यसलाई चाहिँ आत्मआलोचना र माफी माग्नुपर्छ भन्ने शब्द चाहिँ संसदमा उठिसकेका कारणले पनि कोही मान्छेबाट गल्ती भएर त्यसलाई गल्तीको लागि चाहिँ नि ऊ आत्मआलोचना गर्दै माफ माग्छ भने त्यो पनि बुझ्नुपर्छ। जहाँसम्म जनकपुरमा भइरहेको विवादास्पद कुरो कतिसम्म सत्य हो त्यो चाहिँ बुझ्नुपर्छ।
माधव सर, हामी अन्त्यमा छौँ। यो रासपा सरकारले अझसम्म गरेको कामहरूको प्रतिक्रिया तपाईँलाई कस्तो लागिरहेको छ? कतिले यो सरकार उदोगन्तीतिर गइसकेको अवस्था छ भनिरहेका छन्।
हजुर,
यो के सरकार फेलरै भएको? 90 दिनमै सरकारले के जादुको छडी चलाउन पर्ने हो? यो यत्रो 35 वर्ष लुटेको देशलाई?
मलाई अहिले तपाईँले उठाउनु भएको कुरा चाहिँ पक्कै पनि यो सरकारले विधिवत सिस्टममा एउटा कानुनी मर्यादाभित्र रहेर धेरै कामहरू गर्दैछ, यसमा त्यो अवस्था छैन जुन हामीले बुझेका र अहिले हामीले भन्दै गरेका कुरा। यो सरकारले जनतालाई न्याय दिन्छ, जनताको चाहिँ एउटा शासन सत्ता चल्छ भन्ने कुरामा म आशावादी छु र ढुक्क छु, पक्कै पनि राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद माधव सर।
हस्।